दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका अनुभवी नेता, पुरानो नेता दामोदर गौतमसँग आज हामी संवाद गर्छौँ। उहाँले धेरै पटक मतदान गरिसक्नु भएको छ, तर यसपटक पनि कांग्रेसलाई मतदान गरे पनि कांग्रेसले सन्तोषजनक चाहिँ मतपरिणाम चाहिँ मतान्तरको चाहिँ खासै चाहिँ अनुभूति राम्रो गरिरहेको कांग्रेसले अब आभास हुन सकेको छैन। सर्वप्रथम अन्तरिम सरकारलाई धन्यवाद छ, सफलतापूर्वक चाहिँ नि निर्वाचन सम्पन्न गरेको छ। तर अहिले पुराना पार्टीहरूको अवस्था हेर्ने निकै नाजुक, प्रतिस्पर्धा नै देखेको छैन। यो खालको अवस्था किन आयो त? विशेष कांग्रेसको बारेमा आज हामी सोध्नेछौँ। यो कठिन मोड कांग्रेस किन उभियो त? खराब अवस्थामा किन कांग्रेस उभियो त? आज कांग्रेसले सभापति फेर्यो, कैयौँ युवाहरूलाई चाहिँ अगाडि अग्रपङ्क्तिमा राख्यो। अब कांग्रेसले जनताले चाहे जस्तै कांग्रेस बन्यो भन्दा भन्दै पनि कांग्रेस कमजोर ठाउँमा पुगेको छ। यस्तो अवस्था किन आयो त? आज हामी 11 पटकसम्म चाहिँ मतदान गर्नुभएका नेपाली कांग्रेसका पुराना नेतालाई आज सोध्नेछौँ, यो अवस्था कस्तो खालको अवस्था हो कांग्रेसको लागि। अब अर्को पाटो संवाद, सबै उम्मेदवारहरूलाई, सबै चाहिँ जित्ने उम्मेदवारलाई पनि हाम्रो चाहिँ धन्यवाद छ, शुभकामना छ उहाँहरूलाई। तर देशले जित्नुपर्छ। को पार्टी हार्छ, को पराजय हुन्छ, को सांसद पराजय हुन्छ भन्दा पनि देशले जित्नुपर्छ, जनताले जित्नुपर्छ। जनताले यसपटक फेरि परिवर्तन खोजेका छन्, मतदानबाट आफ्नो मताधिकार परिवर्तन खोजेका छन्। यो विश्वास उहाँहरूको, यो विश्वासलाई जित्नेहरूले चाहिँ नि देशको हितमा प्रयोग गर्न सक्नुपर्छ, देश र जनताको हितमा प्रयोग गर्न सक्नुपर्छ, तब मात्रै प्रमाणित हुनेछ यो मताधिकार सही सदुपयोग भयो भनेर। हामी आशावादी छौँ त्यो परिणाम चाहिँ नि पार्टीहरूले अब आउने चाहिँ उम्मेदवार चयन भएका चाहिँ सांसदहरूले चाहिँ नि यो गर्नेछन्, उहाँहरूलाई शुभकामना छ। तर नेपालको लामो इतिहास हेर्ने भने कहिले पनि नेपाली जनताले जित्न सकेनन्, देशले जित्न सकेन, बरु देश दिन प्रतिदिन कमजोर बन्दै आयो भन्ने प्रश्न हो। अब नबनोस् त्यो कमजोर अवस्थाको नेपाल नरहोस्। आज हामी यो पाटोमा संवाद गर्छौँ। नेपाली जनताले धेरै पटक मतदान गरेका छन्, धेरै पार्टीलाई चाहिँ नि पहिलो पार्टी पनि बनाएका छन्, तर देश र जनताले कहिले पनि सकुन पाएनन्। आज हामी यो पाठमा संवाद गर्छौँ, देशले निकास किन पाउँछ, किन समस्या कहाँनिर हो, देशको निकास के हो, कसरी देशले निकास पाउँछ, देशको स्वाधीनता, राष्ट्रियता बलियो हुनुपर्छ, भाषा संस्कार पद्धति बलियो हुनुपर्छ। यो पाठमा चाहिँ नि देशले किन निकास पाएन भन्ने पाठमा चाहिँ प्रश्न उठाउनेछौँ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली कांग्रेसका पुराना नेता, अनुभवी नेता दामोदर गौतमलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद भाइ।
अब तपाईँ कांग्रेसको अभिभावक, हामीहरूको पनि तपाईँ अभिभावक जस्तै हो। भले तपाईँले नेतृत्वदायी भूमिका ननिभाए पनि नेपालको राजनीतिलाई नजिकबाट अनुभव बटुल्नु भएको छ र स्वार्थभन्दा माथिबाट राजनीति गर्नुभएको छ। सम्भवतः त्यसकारण तपाईँले जुन अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा हुनुहुन्छ, धेरै पदावधि र धेरै दायित्व नलिए पनि तपाईँ खुसी हुनुहुन्छ, त्यो एउटा पार्ट होला, ठिक छ। तर यो मतपरिणाम हेर्दाखेरि कांग्रेस त मात्रै त होइन, तर सदनमा बलियो पार्टीको अहिले दुर्दशा भनौँ कतै प्रतिस्पर्धा खासै देखिन अहिलेको यो संवाद गर्दासम्म। यो कठिन मोडलाई, कठिन अवस्था तपाईँले 11औँ पटक चाहिँ मतदान गरे भनेर तपाईँले सामाजिक सञ्जालमा पनि पोस्ट गर्नुभएको थियो। कांग्रेसको यो अवस्था तपाईँले देख्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
म त अब यो भनौँ न, अब 17-18 सालदेखि नै 17 सालमा बीपीलाई कु गरेपछि त्यस्तो कालो दिनमा नै डेमोक्रेसी प्रजातन्त्रलाई चाहिँ को हत्या भयो। र म अब अहिलेको भनौँ न, अहिलेको नयाँ नारा जिएनजी भने जस्तो अब 16 वर्ष उमेरमा त म प्योर जिएनजी भनौँ होइन, त्यस्तो बेलादेखि नै म बीपीले देखाएको आदर्शको बाटो र गणेश मानजीले गरेको आँटको साहसको बाटो राष्ट्रको निम्ति यो ठिक छ भनेर मलाई कसैले लाग भनेको होइन, कसैले हायर गरेको होइन, कसैले पैसा दिएर फकाएर लागेको होइन। मेरो स्वज्ञानले प्रजातन्त्र चाहिँ उत्तम सिस्टम हो संसारमा भनेर र त्यसको नेतृत्व चाहिँ बीपी कोइराला जस्तो हो भनेर त्यसरी लागेको मान्छे। तपाईँले अहिले भने जस्तै 17 सालको राजा महेन्द्रले कु गरेर प्रजातन्त्रलाई बन्द गर्दा पनि राष्ट्र चाहिँ को राष्ट्रियता चाहिँ गडबडमा थिएन, डेमोक्रेसी गयो, राष्ट्रियता चाहिँ यथास्थानमा थियो होइन।
त्यसपछि लड्दै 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 अब राजा महेन्द्रको पालामा पनि राष्ट्रको निम्ति कति कुरा अब डिप्लोमेटिकल्ली त्यो मिस्टेक पनि थियो होला अथवा त्यो खेललाई बचाउन पनि पर्ने थियो होला।
जान अन्जानमा कति अथवा राष्ट्रको लागि कति गरे?
अब जान अन्जानमा जस्तो कि कुरै गर्दै ल्याउँदाखेरि अब त्यो हामीलाई थाहा भएको कुरा हो, सगरमाथा चाइनालाई आदि भाग दिने कुरामा राजा महेन्द्रले नेगोसिएसन गरेकै हो। अब त्यसलाई राष्ट्रघात भन्नुहोस् अथवा नेगोसिएसन जे भन्नुहोस्, लिपु लिम्पु अथवा चाइना इन्डियालाई छोड्नलाई त्यो अब राष्ट्रको लागि अलिकति अप्रतिकूल काम गरेकै हो। 1965को सन्धि जुन गरे त्यो प्रतिकूल काम गरेकै हो। तपाईँको 2028 सालको नयाँ शिक्षा नीति जुन राजा महेन्द्रले ल्याउनु भयो हाम्रो देशमा, हाम्रो देशको धर्म संस्कृति सिद्धाएको त्यही बेलादेखि नै हो। तर पनि अब राष्ट्र चाहिँ नि यस्तो खतरनाक अवस्थामा, राष्ट्रियताको चाहिँ नि यस्तो खतरनाक अवस्थामा पुगेको थिएन, पञ्चायत कालमा पनि थिएन। र 48 सालको बहुदल आइसकेपछि, प्रजातन्त्र आइसकेपछि पनि अब गिरिजाप्रसादको नेतृत्वले या तपाईँको सुशील कोइरालाको नेतृत्वले या यही शेरबहादुर केपी ओलीको नेतृत्वले पनि जान अन्जान धेरै मिस्टेक यिनीहरूले गरेका छन्। त्यो नगरेका होइन, त्यो गर्नुको कारण पनि अहिले मानिसमा अलिकति यो के भन्छ दिक्कता यिनीहरूप्रति, नेपाली कांग्रेस अथवा नेपाल कम्युनिस्ट पार्टी एमालेप्रति वितृष्णता आएकै हो। केही मिस्टेकहरू यिनीहरूले गरेकै हुन्। नातावाद, कृपावाद आफ्नो आफन्तलाई लिने, त्यहाँ त्यति मात्रै पैसा लिएर चाहिँ ठेकेदार र बिचौलियालाई चाहिँ एमपी र टिकटहरू आदि दिने, त्यो गलत काम त यिनीहरूले गरेकै हुन्। तर त्यसको बावजुद पनि यिनीहरूले चाहिँ नि तपाईँको जस्तो कि अब भनौँ डिप्लोमेसीमा अथवा भू राजनीतिक जुन हुन्छ विश्वको, चाइनालाई पनि चिडाउन नहुने, इन्डियालाई पनि चिडाउन नहुने, युरोप अमेरिकालाई पनि चिडाउन नहुने, तर उनीहरूको छातामा हामी फस्न नहुने, किन फस्न नमिल्ने, किनभने हामी हाम्रो इन्डियाको छातामा गएर पनि तपाईँको चाइनाले सहयोग गर्न सक्दैन, चाइनाको छातामा जानुभयो इन्डियाले सहयोग गर्न सक्दैन, अब युरोप अमेरिकाको जानुभयो भने चाइना इन्डिया दुइटैले गर्न सक्दैन। त्यस्तो भू राजनीतिक हाम्रो यो हामी त्यस्तोमा बाँचेका छौँ।
जटिलतामा छौँ हामी।
हामी एउटा भनौँ न भल्कानो भन्छ नि, एउटा ज्वालामुखीमा बसिरहेका छौँ हामी।
खुकुरीको धारमा भनौँ न त।
खुकुरी धार भन्दा नि कडा, खुकुरी धारले त एउटा मात्रै काट्ला, मलाई मात्रै स्याहार्ला, तपाईँको खुकुरी धार खगेन्द्र एउटा आइ पनि सक्छ। भल्कानो दुवैजना बसेपछि त के भएर जुन बेला त्यो भल्कानो फुट्यो त्यो बेला ब्रस्ट सिद्धिहाल्छ त, जम्मै लाभामा परिणत हुन्छ, हामी जम्मै जलेर भस्म हुन्छौँ। त्यस कारण त्यस्तो भल्कानोमा हामी छौँ। त्यसलाई चाहिँ संयमित तरिकाले ठिक ठाउँमा लान पर्ने संयमताको चाहिँ त्यो एउटा हुन्छ नि गाम्भीर्यता जुन बिपीमा थियो त्यसपछि अरूमा देखिएन। राजातन्त्रले पनि त्यो सायद ब्यालेन्स मिलाउन खोज्या होला, राजा महेन्द्रले पनि अमेरिकालाई पनि ठिक ठाउँमा राखौँ,
यो पाठमा म पछि सोध्छु तपाईँलाई।
चाइनालाई पनि ठिक ठाउँमा राखौँ या इन्डियालाई पनि भनेर, तर त्यो चाहिँ अलिकति मिस हुँदै गयो र हुँदा हुँदै पछि आएर बिपीले देखाएको बाटो यसरी यो तिनै लाग्नुहुन्न भन्दाखेरि नेपाली कांग्रेस पनि बिचबिचमा बाटो बिराएकै हो।
ठिक छ, थोरै म रोकिहालेँ।
मैले जो झगडा गर्थेँ गोसिनजी गणेश मान्जीसँग पनि सत्याग्रहको बेलामा यो विदेशी विदेशीसँग लाग्नु लिनु केही सहयोग लिनुहुन्न, हामी आफै गर्नुपर्छ। बिपीले इन्डिपेन्डेन्ट आफ्नो खुट्टामा उभिएर गर्नुहोस् है भन्नुभएको थियो, नेपाल कम्युनिस्टसँग पनि नमिल्नु भन्नुभएको थियो। तपाईँ अब सत्याग्रहमा गर्नुभयो अनि 48 46मा वाममोर्चा बनाइदिनु भयो, यसले सब डिस्टर्ब हुन्छ। यसले तपाईँ आफू ठिक ठाउँमा बस्नुहोस्, साम्यवाद पनि होइन पुँजीवाद पनि होइन, समाजवादमा हाम्रो बाटो राखौँ। त्यस कारण हामी आफ्नो शुद्ध भावना भयो भने हामीलाई कसैले शङ्का गर्दैन। बिपीले यही भन्नुभएको, तर हामी अलिकति टिल्ट भयौँ भने अनि शङ्का हुन्छ, त्यसपछि देशलाई डिस्टर्ब गर्छ, कांग्रेस डिस्टर्ब भएर केही हुन्न। अहिले त्यही भयो।
ठिक छ, म यसपछि पछि कांग्रेस पहिला कांग्रेसको संवाद हो, त्यसमा म तपाईँलाई देशकै बारेमा सोध्छु, कांग्रेस बारेमा पहिला सोधिहाल्छु।
अब त्यो कांग्रेस त्यही त भन्दैछु त।
जनताले त आक्रोश वाक्क दिक्क पुरानो पार्टीको चाहिँ चरित्र देखेर, काम गराइ देखेर, जता पनि गठबन्धन, जता पनि चाहिँ नि नातावाद, कृपावाद, आफ्नो मान्छेलाई जोगाइहाल्ने, यो मान्छे खराब मान्छे भन्दा नि त्यो आफ्नो मान्छे भए त्यसलाई चाहिँ सांसद बनाइहाल्नु पर्ने, मन्त्री बनाउनु, यो खालको चरित्रले गर्दाखेरि जनताले हामी परिवर्तन हुन्छौँ भनेकै थिए, सङ्केत गरेकै थिए।
त्यो त नै त्यो अब कांग्रेस एमाले त्यो गर्यो हो, मैले अहिले पनि भनिहालेँ नि।
तर अब थोरै जोड्नु दिनुहोस् है, कांग्रेसले भन्यो ठिक छ, त्यसो भए हामी राम्रो भनेर चाहिँ कांग्रेसभित्र पनि क्रान्ति भयो।
ठुलै क्रान्ति भयो। अब यो बाह्य शक्ति पनि होला, त्यो अर्को पाटो होला, पहिलो कारण त नेताहरू नै हुन्। तर काङ्ग्रेसले परिवर्तन गरेर पनि जुन आशा गरिएको थियो, युवा पङ्क्ति चाहिँ काङ्ग्रेसमा हाबी भयो, देउबा पङ्क्ति खराब नै हो भने जुन खालको भाष्य काङ्ग्रेसभित्र थियो, तर त्यो त गलत साबित भयो। किन साबित भयो त भन्नुहुन्छ?
न यस्तो यस्तो सुन्नुहोस् न, अब
किन 110 ठाउँमा चाहिँ नि नयाँ काङ्ग्रेसले उठायो, फ्रेस अनुहार उठायो, विश्वासै गरेन त भन्नु खोजे, किन?
यस्तो यस्तो छ, मैले मलाई सुन्नुहोस् न, मलाई त कस्तो थाहा छ भने त्यस्तो सार्प द्रष्टा भविष्यमा पनि 30, 50, 100 वर्ष पछाडिको कुरा देख्ने बीपी कोइरालालाई त तपाईँको विभिन्न किसिमको पेनिट्रेसन थियो।
के लाग्छ तपाईँलाई?
गिरिजा प्रसाद के अरे तपाईँको त्यो बीपी कोइरालाको क्याबिनेटमा दुई ठाउँबाट हारेकोलाई त्यो के भन्छ विदेशी दबावमा उहाँले छल्न खोज्दा खोज्दै गृहमन्त्री ल्याएर बनाइदियो। त्यस कारण ती जो गृहमन्त्रीदेखि लिएर तुलसी गिरी, विश्वनाथ थापा जस्ता जो उहाँ मन्त्रीहरू चाहिँ विभिन्न एमपीहरू भए त्यसलाई पनि पेनिट्रेटेड गर्नु गरेर लयो, त्यसमा डिभाइड गर्यो। त्यस्तो गरिरहन्छ उनीहरूले। विश्वको पावर शक्तिले अब यो भू राजनीतिको निम्ति आफ्नो पेरिफेरी त्यहाँ बनाउन अथवा आफ्नो हेजिमोनी त्यहाँ कायम गर्न उनीहरूले खेलिरहन्छ। त्यो खेल्ने ठाउँमा हाम्रो नेतृत्व पुग्नु हुन्न थियो। मैले बारम्बार भन्ने गरेको छु, बीपी कोइराला पछिको नेतृत्व सबै मिस भयो, मिस गर्यो। र त्यो मिस अब अहिले तपाईँले उठाउनुभयो कि यो त्यो मैले माने, मलाई मिठो लागिरहेको थिएन कि यो जुन किसिमको विशेष महाधिवेशनको सुरुवात भयो, म विशेष समाज त्यो किनभने शेरबहादुरलाई म मन पराउँदैन थिएँ।
तपाईँले यही सम्वाद पनि बोल्नु भन्नुभयो होइन तपाईँले?
शेरबहादुरले गरे उहाँ उसैलाई भन्थेँ म, ए तिमीले त यो के भन्छ हामी तत्रममै चल्ने। अस्ति पनि गएर भने कि बिगार्नु त तिमीले नै बिगारेकै थियौ, त्यसपछि तिम्रो आर्जु कारणले अझ धेरै बिग्रियो। तर अब त्यो तिमीमाथि अन्यायपूर्वक यो खोसिएको छ, बेला न तिमी छोड्छु भन्दा भन्दै ट्यामै नभइकन अगाडि त्यो 3 महिना पनि नपर्खेर त्यो मारेको त छ। तर मलाई धेरै साथीहरूले भन्छन् कि त दामोदर दाई तपाईँ चाहिँ शेरबहादुरसँग तत्रममा चल्ने भन्ने आँट तपाईँको मात्रै छ, तपाईँ गएर भन्नुहोस् भनेर भन्दाखेरि मैले गएर भने पनि यही कुरा कि अब हेर जे भइसक्यो भयो, भइसकेपछि चाहिँ नि के अरे अब चाहिँ नि अब जस्तो सुदूरपश्चिम मात्रै त्यो उहाँ त ठप्पै छ शेरबहादुरको अनुपस्थितिले, र देशमा पनि चाहिँ के अरे त्यो ऊ छ के अरे माहौल छ शेरबहादुर खोइ शेरबहादुर खोइ भने जस्तो
माहौल छ, नकारात्मक माहौल बन्यो।
नकारात्मक, हिजो नकारात्मक थियो, अब फेरि चुनाव शेरबहादुरको उपस्थितिले जित्छ कि भन्ने खास गरी ओरिजिनल कांग्रेस ग्रासरुटको काङ्ग्रेसले त्यस्तो आशा गरेका छन् भनेर मैले राख्दाखेरि उहाँले साह्रै चित्त मन दुखाएर के भन्नुभयो भने तिमीलाई थाहा छैन दामु कि मलाई त्यो त्यसको शेरबहादुरको सही चल्दैन, त्यसलाई त्यसको मुख हेर्नुहुन्न, त्यसलाई देखाएर भोट माग्नुहुन्न भनेका छन् उनीहरूले, आउनु पर्ने त उनीहरू हो, तिमी आयो भने जस्तो भने मतलब गगन थापा जसले सभापतित्व उसले पछि ग्रहण गरे नि, जान त ऊ पर्थ्यो नि, तर ऊ जानु भएन उहाँ शेरबहादुर भेटा।
गगन थापाले आफै बोलेका थिए नि त, शेरबहादुर देउबाको चाहिँ नि हस्ताक्षर गर्दा मतै जित्दैन, मतदानै लाग्दैन।
मलाई लास र दास भन्ने, अनि उहाँ तिमी त अब पर छौ, अहिले उठेको पनि छैन, केही छैन, तिम्रो पार्टीप्रतिको चिन्ता, राष्ट्रप्रतिको चिन्ता तिम्रो सराहनीय छ दामु, तर आउनु पर्ने नआएर तिमी आयो भने यसो म आउनु तेरो तिमी कहाँ नआउने हो र भने होइन, त्यसो भन्न खोजेको होइन, त्यसो भन्न खोजेको होइन। आउनु पर्ने मान्छे नआउनु भने अर्थ गगन थापा आउनु पर्थ्यो नि त। जुन कुरा दामोदर गौतमले प्रस्ताव लिएर आयो राष्ट्रमा कि नेपाली काङ्ग्रेसलाई बचाउनु निम्ति फेरि एकचोटि काङ्ग्रेसले एक ठाउँ आउनुपर्छ भन्ने खालको कुरो लिएर, तर उहाँ त आउनु भएन।
होइन त यो सबै परिणाम त आइसकेको छ। यो संवाद गरिरहेको अग्रता छ नि, प्रतिस्पर्धा जुन देख्नु थियो काङ्ग्रेसको बलियो कांग्रेस सङ्गठन भएको कांग्रेस, धेरै जनताले मन पराएको कांग्रेस, पटक पटक चाहिँ सत्तामा बसेको कांग्रेस बलियो हुनुपर्छ भन्ने मात्र तपाईँले संवाद गर्दैछौँ। नतिजा पुरै आइसकेको अवस्था होइन आउला, तर सङ्केत चाहिँ नि प्रतिस्पर्धा कहीँ पनि देखिएको छैन खासै अहिलेसम्म यो संवाद गर्दाखेरि। त्यही भएर तपाईँलाई म सोध्दैछु, गगन थापा किन असफल भयो त्यसो भए? अहिले त भन्नु न बेला मैले अघि पनि भनिसकेँ।
होइन, यस्तो असफल मैले भने अब कांग्रेस तपाईँको त भने ठुलो जस्तो कि कस्तो देखाएको छु मैले भने त्यो 47 सालभन्दा अगाडिको काङ्ग्रेसमा चुनावमा तपाईँको उपस्थित भएर भोट मारेर हिँड्ने दामोदर गौतम चाहिँ हिँड्यो मेरो क्षेत्रमा होइन है।
ठिक छ, त्यो फरक अवस्था थियो, त्यो फरक अवस्था थियो भन्नु खोजेँ, त्यहाँको अवस्था फरक थियो।
तर अरू अरू म जस्तै कांग्रेस मभन्दा अगाडिका 47-48 भन्दा अगाडिका जुन पञ्चायत कालमा दुःख जुन चुरो 24 क्यारेटको कांग्रेस भन्छ नि, त्यो कांग्रेस चाहिँ अहिले यो चुनावमा हिँडेको छैन।
त्यही त,
हिँड्ने वातावरण पनि हिन्दी वातावरण गगन थापाले नदिए पनि हो
देशमा विध्वंस भयो, त्यही त, देशमा विध्वंस भयो, सरकार भएको छैन, सरकार तपाईँहरूको ढल्यो। यो देउबाको कारणले गर्दाखेरि हो, तपाईँहरू जस्ता पाका नेताहरूले गर्दाखेरि हो, सत्तामा पटक पटक गए, भ्रष्टाचार गए, व्यथिति गरे भन्ने आभास जुन चाहिँ खडा भएको थियो नि, त्यो चिरेर चाहिँ नि जनतालाई विश्वास गर्न किन युवा पङ्क्तिले सकेन भन्नु खोजे मात्रै हो मैले तपाईँलाई। त्यो किन सफलता प्राप्त भएन काङ्ग्रेसमा?
नै। त्यो मैले अहिले नै भनेँ नि, जस्तो कि मैले त त्यो भनौँ न अब अरू साथीहरूसँग नि कुरा गरेँ, मैले त्यो म त कुनै समूहको होइन, गगन समूहको नि होइन, शेरबहादुर समूहको नि होइन, शेखर समूहको नि होइन, म त कांग्रेस समूह, कांग्रेस भनेर त एउटा हुन्छ। त्यस कारणले तिनैतिर कुरा गर्दाखेरि चाहिँ नि जस्तो कि यो गगन थापाले जुन किसिमले त्यो अब कब्जै भनौँ न, कब्जै भनौँ, अब त्यसमा धेरैले त अब शङ्कै गरेका छन्, धेरै चाहिँ विद्वानहरूले पनि त्यो चाहिँ के अरे यो पेनिट्रेसन भएकै हुनुपर्छ, अब त्यो मिसगाइड भएकै हुनुपर्छ भन्ने खालको कुरा ल्याएका छन्। र त्यो कता कता त्यो मलाई पनि त्यही फिलिङ लागेको भएको छ बेलै त्यो किनभने जुन बेला त्यो मैले भने नि त्यो भदौ 23 र 24 गतेको घटना नआउँदो हो भने विशेष अधिवेशन ल्याएर सेवा र फालेको मलाई केही आपत्ति थिएन। तर जुन घटना आयो त्यो घटनाको टार्गेट चाहिँ नि के थियो भने देशमा राजतन्त्र सिद्धिएको अवस्था, देशलाई राष्ट्रियतालाई संरक्षण गर्ने अब यहाँ कोही व्यक्ति थिएन, इन्स्टिट्युसन संस्था थिएन। अब त्यसमा पछि एउटा चुरो भएको 2003 सालमा गठित भएको नेपाली कांग्रेस, 6 सालको नेपाल कम्युनिस्ट पार्टी, यो दुईटाले कता कता राष्ट्रियतालाई चाहिँ अलिकति च्यापिराखेको थियो। त्यसलाई त्यो दुइटै पार्टीलाई कमजोर गर्ने जुन डिजाइन भयो ग्लोबल पावरहरूको, त्यो पावरमा चाहिँ अहिले राष्ट्र फसेकै हो।
त्यो गगन थापाले किन बुझेन त्यसो भए भन्नु खोजेँ, युवा पङ्क्तिले किन बुझेन भन्नु खोजेँ? तपाईँलाई थोरै अझै प्रश्न पर्छ, तपाईँले व्याख्या गर्नु होला।
अब
तपाईँ काङ्ग्रेससँग संवादमा हुनुहुन्छ, बहसमा हुनुहुन्छ, तपाईँलाई अनुभव पनि छ, राजनीतिक लामो विरासतको अनुभव छ नि तपाईँसँग, बाह्य शक्तिको पनि अनुभव छ तपाईँसँग। सरकारमा हुँदाखेरि पनि घटना के हुँदैछ तपाईँहरूलाई कसैलाई चासो भएन। ल पाका नेता त सबै चाहिँ नि खराबै भइसकेको थियो मानव अहिलेको लागि, तर युवा नेताहरूको त अलिअलि चलाक हुनुपर्थ्यो होला नि त। र युवा नेताले के गर्ला कि भनेर चाहिँ तपाईँहरूले परिवर्तन पनि गर्नुभयो, त्यसपछि स्वीकार्नु पनि भयो। तर यो अर्को कदममा पनि तपाईँहरू फेल हुनुभयो नि त। सरकारमा हुँदाखेरि तपाईँहरू फेल हुनुभयो, युवा पङ्क्ति पनि फेल भयो, पाको नेता पनि फेल भयो। र अहिले जम्मै पार्टी युवा पङ्क्तिलाई दिँदाखेरि पनि झन् अवस्था त नाजुक भयो। यो त सत्य नै होला नि। बरु अब त भन्नु मिल्यो कि हिजोसम्म कांग्रेस सभापतिले जोगाइराख्नु भएको रहेछ, पूर्व सभापतिले भन्ने प्रश्न उठ्यो नि त अब त।
त्यो त देखिहाल्यो नि। अनि अहिले अझ अब भनौँ न, अब अहिले पहिले त अब यो जुन हिजो निर्वाचन सम्पन्न भयो त्यो प्रजातान्त्रिक दृष्टिकोणले प्रजातन्त्रमा तपाईँको यो बालिक मताधिकार भने अत्यन्तै पवित्र चिज हो। तर त्यसमा कहिलेकाहीँ मेरिट र डिमेरिट्स हुन्छ। मेरिट कुन बेला हुन्छ भने तपाईँले प्रपर मान्छे प्रपर पार्टी छान्नुभयो नि त्यो मेरिट हुन्छ, त्यसले राष्ट्रलाई हित गर्छ, राष्ट्रियतालाई हित गर्छ, समाजलाई हित गर्छ। तपाईँ चाहिँ नि अब डिमेरिट अर्को हुन्छ अवगुण, आइडल पञ्चायतको अवगुण कि त्यो गलत पात्र गलत पार्टी चाहिँ चुज भयो भने चाहिँ त्यसले फेरि ठुलो खतरा चाहिँ निम्ताउँछ। त्यस कारणले यो सर्वप्रथम त म यो आम मतलब यो सुशीलाको अन्तरिम सरकार, भलै अवैध सरकार हो तापनि सरकार, निर्वाचन आयोग, त्यसमा सबै के भन्छ यो काम गर्ने सबै समुदाय र जनता, जो जनता जनार्दन हो, उहाँले जुन मतदानमा एउटा भाग लिएर निर्वाचन सम्पन्न त भयो।
सहकार्य पनि गर्नुभयो।
अब यो निर्वाचन सम्बन्ध दुईवटा थरी हुन्छ क्या, समुद्र मथन गर्न साह्रै गाह्रो होइन, त्यो साह्रै गाह्रो हुँदाखेरि चाहिँ नि समुद्र मथन त भयो, पहिले बिख निस्क्यो, विभिन्न रत्न निस्किनु पऱ्यो नि। अब त्यसको उद्देश्य थियो अमृत निकाल्ने, जुन हाम्रो भागवत पुराणमा त्यसको कथामा आउँछ, देवासुर दैत्य र दानव मिलेर देवासुर त्यो के भन्छ समुद्र मथनको प्रस्ताव सन्धि भयो, यो चुनाव हिजो भएको जस्तै। अनि ल भएर त्यो अमृतको कल्पना गरेर समुद्र मथन गरे, पहिले नै कालोकुट विष निस्क्यो। अब यस्तो हाहाकार भयो, त्यो कालोकोट विष आएपछि त कोही त्यो ब्रह्मा विष्णु आदि इत्यादि सब भाव इन्द्र त कहाँ पुगे कहाँ पुगे, दानवहरूले पनि सहन सकेनन्, हाहाकार भयो, कसले खाने कसले त्यसलाई कन्ट्रोल गर्ने भन्दाखेरि अनि त्यो बेलामा दौडा दौड सब गए कैलाशमा, महादेव शङ्कर बस्नुभएको थियो रुद्र, ल प्रभु अब हामी त खतम दग्ध हुने भयौँ, तराईमा कसले बचाउँछ भन्दाखेरि भइगयो भएर अनि उहाँले त्यो हातमा लिएर सबै त्यो बिखलाई लिएर सरर आफ्नो योग बलले निल्नु भयो। अब निल्दाखेरि त शङ्कर महादेव भने चाहिँ त्यो देह भौतिक चिज हो, तर भित्र त त्यो भौतिक चिजभित्र त ईश्वर बसेको हुन्छ, महादेव भन्दा पनि ठुलो परम शिव बसेको हुन्छ, त्यसलाई त्यो बिखले जलाउन खोज्छ। अनि उहाँको योगी त हो नि महादेव भने त, त्यो उहाँको योग बलले त्यसलाई कण्ठमा धारण गर्यो, तलतिर जान दिनु भएन। त्यस्तो अवस्थाको अब अहिले भनौँ न यो रिजल्टले कुनै कुनै महादेव निस्केर बचायो भने त दौडौनबाट बाँच्ला, नभए चाहिँ अब देशको परिस्थिति, राष्ट्रियताको परिस्थिति, प्रजातन्त्रको अस्तित्व
देखायो, जटिल भन्यो भनौँ तपाईँको। तर जनता त खुसी छन्, जनता खुसी छन्। अहिले हामीले परिवर्तन सफल गर्न सफल धेरै जनताहरू खुसी भएका छन्।
त्यो होइन नै मैले त्यो त
काङ्ग्रेसको कोल्टाबाट, कब्जाबाट, एमालेको कब्जाबाट, माओवादीको कब्जाबाट हामीले बल्ल देशलाई मुक्ति दिन सक्यौँ। साह्रै व्यथित, साह्रै भ्रष्टाचार, अत्याचारी भइसकेको, दमन भइसकेको त कैयौँ चाहिँ नि कुख्यात व्यक्तिहरूलाई पनि, समाजमा कुख्यात व्यक्तिहरूलाई पनि यी नेताहरूले, यी पार्टीहरूले मन्त्री बनाए, सांसद बनाए भन्ने चाहिँ नि आरोप कांग्रेस लगायतका नेताहरूलाई जुन लाउँथे, हामी मुक्त भयौँ भनेर सामाजिक सञ्जालभरि बधाई दिइरहेका छन्। त्यो एउटा पाटो होला।
त्यो बुझेँ, त्यो मैले नि भने नि, मैले त अहिले भने सबै जनतादेखि सबैलाई बधाई त छ, धन्यवादको पात्र त उहाँहरू सबै हुनुहुन्छ नै। तर कस्तो हुन्छ भने त्यो जस्तो कि ताउलोमा माछो पस्छ नि जिउँदो, ताउलो भन्छ तहमा, त्यसमा फटफटिरहन्छ क्या, अनि त्यहाँबाट उम्क्यौँ अब भएर जस्तो कि झन् अर्को जुन त्यो ताउलाई तताउने भुङ्ग्रोमा पऱ्यो भने त के हुन्छ, भस्मै हुन्छ।
ल ठिकै छ, त्यसो भए अब तपाईँको संवाद जोडौँ, तपाईँको संवाद जोडौँ।
त्यति मात्रै खतरा हो।
तपाईँले पनि मतदान गरे भने तपाईँ खुसी भएर निर्धक्क भएर तपाईँले सामाजिक सञ्जालमा पोस्ट गर्नुभयो, देखाउनु भयो मैले पनि मतदान गरेँ भनेर।
मैले गरेँ।
चीनमा चाहिँ नि जुन खालको शासनतन्त्र छ त्यो हुँदाखेरि हामीले अहिलेसम्म खासै प्रश्न उठाउँदैनौँ। त्यहाँको जनता बाँचिरहेको छ, सुशासन पाइरहेको छ, गलत गर्ने मान्छे पनि त्यहाँ निर्ममता होला, त्यो एउटा पाटो छ। निर्ममता यस मतलब छ सत्तामा भएको मान्छेलाई पनि त्यहाँ निर्ममता छ। तर हाम्रो देशमा ठ्याक्कै उल्टा के थियो भने मतदान पनि गर्ने, मतदान गर्ने मताधिकार सबसे बलियो भनेर उकालत गर्ने, संवाद गर्ने, सबसे बलियो जनता हो, जनता सर्वोपरि हो भन्ने। तर 5 वर्षमा जनता चाहिँ नि शोषित हुने विभिन्न क्षेत्रबाट, वस्तुहरूमा विभिन्न कर लाएर चाहिँ जनता शोषिने, दुई छाकको लागि विदेश जानुपर्ने, ठगिनुपर्ने भनेपछि पटक पटक यही मतदानले गर्दाखेरि जनता त ठगिया छ नि, देश ठगिया छ नि। तपाईँ पनि खुसी भएर त पोस्ट त गर्नुभयो, व्यक्त त गर्नुभयो, तर देशले किन जितेन? पटक पटक मतदान गर्दाखेरि पनि देशका जनता शासकभन्दा माथि हुँदा पनि देश किन जित्दैन निर्वाचनमा?
अब यस्तो भयो यसको, अब यो मताधिकार प्रयोग भने चाहिँ त्यो अत्यन्तै नैसर्गिक संसारको बालिक मताधिकार भने त्यो जस्तो यो मतलब प्रतिनिधि छानी छनौटको प्रक्रिया अरू केही हुन सक्दैन, होइन?
चिनको कुरा गरेँ मैले, चिनको मान्छेहरू खुसी छन्,
यो एकदम यो होइन, सुनि बुझेँ, त्यो सिस्टमको कुरा भयो। चिनमा चाहिँ नि तपाईँको साम्यवादी व्यवस्था छ, त्यहाँ एडा फ्रेन्चाइज हुँदै हुँदैन, तर त्यहाँ एब्सोल्युट हो।
निर्वाचन पनि सुनिँदैन।
सी जिनपिङ बाहेक तपाईँको अर्को तस्बिर देख्न पाउनुहुन्न यहाँ कुनै मिडियामा, होइन? हाम्रो त अब सबै सबै हरेकले
त्यो भएर के गर्ने त? एक दर्जन चाहिँ मन्त्री होलान्, तपाईँका सौदर साथी चाहिँ राष्ट्रपति होलान्, प्रधानमन्त्री होलान्, बाँकी जति त अहिले संसारका कैयौँ कोठीमा हाम्रा दिदीबहिनी चाहिँ दासत्व जीवन भोग्दैछन्। कैयौँ अहिले खाडी मुलुकमा पनि अभिभावक बिना भएको चाहिँ अवस्था नेपालीको छ। कैयौँ ठाउँमा स्क्यामिङका चाहिँ कैयौँ काण्डमा चाहिँ नेपाली चाहिँ फँसेका छन्। बाँकी त सारा संसारमा रोइरहेका छन्। केहीजनाको लागि हामी चाहिँ बलिदान गर्नु पर्ने पटक पटक। अहिले पनि 76 जनाको ज्यान गएको छ, फेरि पार्टीलाई जिताएका छौँ, चुनावमा चाहिँ माथि पुर्याएका छौँ। यदि भोलि जनताप्रति जवाबदेही भइदिनन् भन्ने त को मन्त्री भयो को प्रधान, त्यो त गौण कुरा हो नि, ठुलो कुरा होइन। देश र जनताले जित्नु पऱ्यो नि त।
यस्तो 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 भयो। जस्तो कि यो कस्तो भने 26 सालतिरको कुरा हो। बिपीलाई चाहिँ नि म बनारसमा बस्नुहुन्थ्यो, यहाँबाट एक छुटेर गएपछि अनि यस्तै प्रजातन्त्रको बारेमा कुरा हुँदै जाँदाखेरि उहाँले के भन्नुहुन्थ्यो भने होइन अब यो हाम्रो देश चाहिँ साह्रै कठिन अवस्थामा पुगेको छ। देशले जनताले प्रजातन्त्र बुझेन भनौँ भने अब यो अहिले जुन परिस्थिति देखिएको छ नि, बिपीलाई पनि 2015 सालमा दुई तिहाई दिए हो नि पिपुलले, तर त्यो दुई तिहाईलाई चाहिँ नि तपाईँको यो देशी विदेशी खेलले त्यसलाई सफल हुन दिएन। अनि उहाँले के भन्नुहुन्थ्यो भने कि यो होइन, हामी भन्न अलि मिल्दैन डेमोक्रेसीमा, हामी एडल्ट पञ्चायतमा प्रजातन्त्रमा स्वस्थ प्रतिस्पर्धामा विश्वास गर्ने हुन्छ प्रजातन्त्रवादी भने, तर त्यो देशको पिपुल ट्रेन नहुन्जेल एउटा बेनभोलेन्ट हितकारी तानाशाह, बेनभोलेन्ट डिक्टेटरसिप चलाउनु पाए पनि 15 वर्ष ठ्याप्प कब्जा लिने देशलाई र सारा विकास निर्माण र यो प्रजातन्त्र भनेको यस्तो भएर हरेक ठाउँमा तालिम शिविर खोलेर पिपुललाई प्रशिक्षित गरेपछि अनि ठ्याक्क खोल्ने,
हो, संवाद मैले तपाईँबाट जवाब यही खोजेको मैले।
त्यस्तो त्यस्तो अब त्यो उहाँले भनेको अब जस्तो कि त्यो कता कता मिल्छ नि, जस्तो कि लिउ क्यान यी भने त तानाशाही त तानाशाही हो नि होइन, तर त्यो 30 वर्ष उहाँले तानाशाही चलाउँदाखेरि उहाँले विदेशमा आफ्नो सम्पत्ति काहीँ लानु भएन र जे गर्नुभयो राष्ट्रको निम्ति गर्नुभयो।
विद्यादेवी भण्डारीको मुख हेरेर चाहिँ सारा जनताले गणतन्त्र मानिदिनु पर्ने त भन्नु खोज्या। आज सिङ्गापुर कहाँ छ त?
त्यस्तो चाहिँ तानाशाह भए पनि खास आपत्ति हुन्न।
त्यो देशको हितमा हुनु पर्यो।
अब तपाईँको अरू छोड्नुहोस् न, अहिलेको सी जिनपिङ पनि साम्यवादी कम्युनिस्ट त होइन उहाँ, तर डेमोक्रेट पनि होइन नि, तानाशाह हो नि। तर के हो भने राष्ट्रलाई कसरी चाहिँ मजबुत गर्न सकिन्छ र हिजोको जुन विगतको दशालाई चाहिँ कसरी युनाइट बनाएर फेरि आफ्नो ठाउँ आउन सकिन्छ भन्ने त्यस्तो तानाशाह चाहिँ अब त्यो बेनभोलेन्ट हुन्छ।
तपाईँ जवाब दिनु नि त्यसो भए। तपाईँलाई कस्तो मान्छे, म थोरै जवाब दिनु होला, म थोरै जोडिहाल्छु। तपाईँले व्याख्या गर्नुभयो इरानको जस्तो चाहिँ नि आयतुल्ला खामेनी जसले जीवित हुँदासम्म कसैको शरणमा पनि परेन, बरु म चाहिँ नि तपाईँको बमभित्रै मर्छु, म सखा बन्छु, म मर्छु, तर मेरो स्वाभिमान, मेरो देशको स्वाभिमान गुमाउन चाहँदैन भन्ने नेता हामीलाई चाहिएको हो कि जनता शोकाकुल हुँदाखेरि आफू आर्मीको चाहिँ नि सेक्युरिटीभित्र छिरेर चाहिँ नि गुमनाम भएर चाहिँ भाग्ने चाहिँ नेता यो देशले चाहिएका हुन्।
नै अब यो
हेरौँ न चरित्र भन्नुहुन्छ, चरित्र हेरौँ न।
आयतुल्ला
उसले पनि मानिदिया भए त, कसै शक्तिको कुरा मानिदिया भए त ऊमाथि प्रहार हुँदैन थियो।
यो खोमेनीको त नै उहाँको नेसनलिस्टप्रति त त्यसलाई सेलिब्रेट गर्नुपर्छ होइन, तर यहाँ होइन
अनि हाम्रा राष्ट्रपतिहरू कति दिनपछि विज्ञप्ति आयो, हाम्रा राष्ट्रपति कहाँ भागे, हाम्रा प्रधानमन्त्री कहाँ भागे, जनता अल्पत्र भएको अवस्था आयो नि।
नै त्यसलाई चाहिँ मैले त्यसलाई त भागो त भन्न अलि मिल्दैन। तपाईँले सेक्युरिटी भने त केपी ओलीले त आफै हतियार चलाएर राष्ट्रको सुरक्षा गर्ने होइन नि, सुरक्षा गर्ने त तपाईँको सैनिक, प्रहरी, त्यो अनुसन्धान विभाग र त्यो के भन्छ मिलिट्रीले हो नि। उहाँले नै गन डाउन गरेपछि त्यो केपी ओलीले त्यसलाई भाग्यो भन्न मिल्दैन।
यति मात्रै हो त भने तपाईँहरूका नेताका घर वरिपरि अरू समय पनि 50 जनासम्म सेक्युरिटी राखे उहाँहरूले।
त्यो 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 पेनिट्रेट सुन्नुहोस् न, त्यो क्रिप्टोक्रेसीभित्र तपाईँको देशको अब कति देशमा भनौँ एक्जाम्पल, अब अस्ति तपाईँको के अरे त्यो भेनेजुएलामा अमेरिकाले आफ्नो सैन्य शक्ति, सैन्य कूटनीतिक, सैन्य त्यहाँ डिप्लोमेसी, सैन्य तपाईँको त्यो गुप्तचरी गरेर कब्जा गर्यो। अब हाम्रो यहाँ चाहिँ के गर्यो भने तपाईँको यो कस्तो देखिन्छ भने यहाँ चाहिँ त्यो के भन्छ यो त्यो आणविक क्षेप्यास्त्र चाहिँ होइन, यो माइन्ड जुन फोबिया हुन्छ नि, कि यो चाहिँ काङ्ग्रेसले भने चोर हो, एमाले भने चोर हो, सब खाए लुटे ब्रह्मलुट गरे भन्ने कुराको जुन फोबिया आज देशभरि भयो र त्यो फोबियालाई क्याच गर्यो।
क्याच गरे उहाँहरूले। यहाँको जनतालाई यति भए पुग्छ नि उहाँहरूले चाहिँ बुझिसक्नु भएको थियो। तपाईँले भन्नुहुन्छ यो सबै खेल विदेशीको।
नत्र होइन होइन यहाँ सुन्नुहोस्, मैले जस्तो सायद यो 2-3 महिना 4 महिना अगाडि यहीँबाट नि भनेको थिएँ कि यो चुनाव हुन्छ कि हुँदैन भन्दाखेरि चुनाव चाहिँ यदि जुन डिजाइनले यो 23 र 24 गते गरायो त्यो डिजाइनको मान्छे आउने भयो भने सुलभसँग चुनाव हुन्छ, नभए कुनै न कुनै बहानाले चुनावलाई डिस्टर्ब गर्छ, चुनाव हुन दिँदैन भनेको थिएँ। अब उनीहरूले त त्यो स्टडी त रहेछ त। अब अहिलेसम्म तपाईँ हामी यहाँ कुरा गरिन्जेलसम्मको अन्तर्वार्ता हेरेर त अब त्यो त एकदम अपडेट छ त।
अब त्यसो भए के हुन्छ? त्यसो भए तपाईँसँग संवाद गर्दा पनि तपाईँले यही संवाद जवाब दिनुभएको थियो। प्राय नेपाली जनताको चाहिँ मस्तिष्कमा यो कुरा संवाद थियो, हिजो पनि थियो, आज पनि छ, त्यही कुरा परिणाम पनि त्यही भएर आएको छ।
छ त्यो छ त्यो
जे आशंका थियो, त्यो प्रश्न थियो, त्यो परिणाम आएको छ। तर जनताले आशा खोजेका छन्, जनताको निष्पक्ष स्वच्छ मनोभावनाले उहाँहरूले चाहिँ भन्नुभएको छ अब देशले कोल्टे पाउँछ, 5 वर्ष एउटा सरकार चलाओस्,
त्यो त राष्ट्र होइन, जनताले अहिले मतदान जुन गरे जनताको आशै हो त्यो बिचरा, त्यो जनताप्रति दोष छैन।
हाम्रा छोराहरू चाहिँ अब विदेश जानु नपरोस्,
होइन होइन, जनताको त्यही तपाईँले अहिले भने जस्तो छोराछोरी विदेश जानु नपरुन्, सबैको चाहिँ सुलभ व्यवस्था होस्। अझ कतिले त भन्छ कि आज कुनै कार्यालय मन्त्र मालपोत कर आदि कहीँ जान पाइँदैन, लाइसेन्स जान कहीँ पाइँदैन, 5 वर्ष 6 वर्ष भयो लाइसेन्स आउँदैन, पैसा लिन्छ सरकारले, पैसा मात्रै लिने होइन, काम गर्न गयो पैसा नभए चल्दैन, त्यसबाट मुक्ति पाइन्छ कि भन्ने आशाले चाहिँ जनता त्राही त्राही भएर मत चाहिँ फेरेकै हुन्।
चरम घुस त्यहाँको बेथिति, मत फेरि
अब त्यो मत फेराइ चाहिँ जनताको भावनालाई त्यसलाई बेकदर गर्न मिल्दैन, त्यो कदरयोग्य चाहिँ हो।
अब सम्बोधन हुन्छ कि तपाईँले बुझ्दाखेरि?
तर अब यो सत्पात्र पर्यो कि अथवा अब त्यो राष्ट्रलाई तपाईँको उत्थान गर्ने पात्र परेमा त खास केही अप्ठ्यारो भएन, राष्ट्र अगाडि बढेर जाओस्, जाला, जाने होला। तर जुन हुन्छ नि त्यो लक्षण चाहिँ नि तपाईँले अहिले जस्तो कि भनौँ न, अब मैले भने कि त्यो दुईजनाको कम्पेरिजन गरौँ कि केपी ओली हामीभन्दा अलि जुनियर उमेरमा पनि कान्छा हुन्, 8-9 साल 10 सालका, अब म 17-18 सालबाट जेल बसेँ, उनी त्यो झापा काण्डपछि 28 पछि, तर उनी 32 कि 31 कि 32मा आइपुगेका छन् क्या।
28 पछि भनौँ न।
उनी त्यहाँबाट झापा काण्डपछि अरू मोहनचन्द्र अधिकारीजी चाहिँ पहिले पर्नुभयो, समातिनु भयो, उनी चाहिँ इन्डिया सिन्डिया भाग्दै भाग्दै अलिक पछि आए, त्यसपछि 14 वर्ष त बसेकै हुन् त, ज्यानमारै केस भए पनि जे केस भए पनि बसेर लडाइँ लडेकै हुन्। शेरबहादुर देउवाले पनि तपाईँको नेवी सङ्घको तपाईँको के अरे दोस्रो पटकको सभापति, म त्यसको फाउन्डरै हुँ, म उसको उहाँकै उपसभापति हुँ। उनीहरू पनि लामो लडाइँ लडेकै हुन्, जेल जेल खाएकै हुन्। तपाईँको त्यो के अरे 28 सालको चितवनको नेवी सङ्घको गठन गर्दाखेरि उहाँलाई बाँसको चिरपटले चिरपटले हानेर मारेकै हो, खालि मऱ्यो भएर फालेको। अनि उहाँ बाँचेर बगेपछि अनि उहाँको यो ओठ दाँत र त्यो जिउरो काटेर भएको कारण त्यस्तो हो, जिउरैमा टाँको लगाएको छ उहाँको होइन। त्यसपछि पछि माओवादी कालमा पनि तपाईँको यो पश्चिममा एम्बुसमा खालि डेढ कि 2 मिनटको फरकले ऊ त्यो पुलमा आउँदाखेरि परेको सिद्धिहाले, ऊ नआइपुग्दैमा भ्रष्ट भयो क्या, उसको बाँच्ने बाँकी लेखे होइन। त्यस्ता घटनाहरू उसले सहेकै हो। तर सहँदा सहँदै पनि त्यो लोभमा फसेको पनि हो। लोभमा किन फस्यो भने उहाँको श्रीमती मार्फत पनि केही कमाउ धन्दामा लाए, पैसा लिने काम भयो, टिकट बेच्ने काम भयो। अनि तपाईँको ओरिजिनल कार्यकर्ता नेपाली काङ्ग्रेसको वास्तविक कार्यकर्तालाई चाहिँ कदर भएन, पैसा दिनेलाई चाहिँ त्यो टिकट दिने, अपर हाउस लाने, तल्लो सदन लाने, समानुपातिकमा हाल्ने, यी सब भएकै हुन्। त्यसबाट पनि नेपाली काङ्ग्रेसको कार्य अहिले जति भनौँ न, जस्तो कि अहिले राष्ट्रसभाले जुन मत पायो त्यो त मलाई लाग्छ तपाईँको 70% बढी काङ्ग्रेसको मत हो त्यो।
एमालेको पनि भनौँ न, तपाईँहरूको त उस्तो त अवस्था देखिएको छ एमाले काङ्ग्रेसको
त्यसपछि 70% बाँकी बाँकी होइन, यी तपाईँको अहिले 6-7 जना जो अहिले छ नि त्यो शिशिर ढुङ्गा, खनाल, विराज श्रेष्ठ, यिनीहरू त नेपाली काङ्ग्रेसको छोराछोरी त हो नि हाम्रो।
विरासत, तपाईँहरूको विरासत भनौँ न,
मेरो त्यो नेपाल त्यो उसको पिता न तपाईँको के अरे वडा अध्यक्ष हो त्यो हाम्रो काङ्ग्रेस गढबाट आएको होइन।
पुरानो काङ्ग्रेसी गढ भनौँ न त्यसो भए। अब ठिकै छ, यसरी बुझौँ, यो ठिकै छ, जित हार्नु त एउटा पाटो होला,
तर खालि तर के
देशले जित्नु पर्यो भन्नु खोजेको क्या, जनताले जित्नु पर्यो। तर पटक पटक निर्वाचन गऱ्यौँ, देशले हारेन, देशले हारे हारे मात्रै गर्यो भन्नु खोज्छ।
होइन उहाँ
संविधान फेऱ्यौँ, व्यवस्था फेऱ्यौँ, नेता फेऱ्यौँ, पार्टी फेऱ्यौँ, तर कहिले देशले जितेन। राजा हटायौँ, गणतन्त्र ल्यायौँ, बहुदल ल्यायौँ, धेरै कुरा ल्याएको छौँ त हामीले त, तर देशले कहिले पनि जितेन भन्नु खोज्छ। जितेन किन त भन्नु खोज्छ। अब जित्नको लागि गर्नुपर्ने कुरा के हो त भन्नु खोज्छ। तपाईँले निधारबाट टिका पनि लाउने, गालामा चाहिँ नि रुदास पनि भिड्ने, तर भोट दिँदाखेरि काङ्ग्रेसले त्यो एजेन्डा नबोकेर नि त्यही काङ्ग्रेसलाई दिनुपर्ने। तपाईँहरूको चाहिँ एजेन्डा हेर्दाखेरि हाम्रो संस्कार के हो, भाषा के हो, देशको निकास के हो, सभ्यता के हो, कसैले सास हुँदैन। भोटको लागि मात्रै सबै काम गर्ने के देशमा।
होइन सुन्नु न, मैले भोट दिएको शेरबहादुरलाई दिया होइन नि, प्रकाश मानलाई दिया होइन, शशाङ्क कोइरालालाई दिया होइन, गगन थापालाई दिया होइन नि, मैले त प्रजातन्त्र नेपाली काङ्ग्रेसको आदर्शलाई दिया हो नि।
त्यही त काङ्ग्रेसको भोट भनेको जनताको हितमा पर्यो, देशको हितमा पर्यो।
त्यस कारणले मैले भोट हो
खै देशको हितमा काम गरेको
अब त्यो त्यही अब देशको हितमा सदुपयोग
तपाईँको भाषा बाँच्यो आज,
बाँचेन बाँचेन बाँचेन, धर्मनिरपेक्ष भयो, मेरो भाषा रहेन, संस्कृत त छोड्नुहोस्, नेपाली बोल्न अब पुस्ताले जान्दै नजानी भइसके छ त भइसक्यो।
संस्कार बाँच्यो, पद्धति बाँचिरहेको छ, देशको स्वाधीनता गुमिरहेछ नि।
त्यो त धेरै ह्रास भयो, धेरै ह्रास भयो, धेरै ठुलो हामीले चुक्यौँ
अहिले पनि जनताको म्याक्सिमम जनताको आशा के थियो भने यो देशमा सनातनको बहस हुन्छ कि हुँदैन, सबै धर्मको सम्मान हुन्छ कि हुँदैन भन्ने प्रश्न त नेपाली जनताले गरिरहेका थिए नि।
छ।
अब त्यो बहस सदनमा हुन्छ, कहिले हुन्छ? हुँदैन।
अब गड ब्लेस, भगवान्, म त शुभकामना। जस्तो अब अहिले जुन पार्टी अथवा जुन अहिलेका आउने मान्यहरूको जुन बहुमतै आउने जस्तो देखिएको छ होइन, उहाँहरूले धर्मनिरपेक्षलाई त हटाउन्, संहितालाई त उहाँहरूको अब अहिले मात्रै अलि नक्कली कुरा बोले हो हिजो अस्ति उहाँहरूको, र यो सम्बन्धी प्रदेशको विषयमा रासोपा भन्नेले त अब उम्मेदवारै नदिएको पहिले पनि, पार्टी गठन भइसकेको बेला पनि खालि प्रत्यक्ष मात्रै दिएको होइन। त्यस कारणले उहाँहरूलाई सद्बुद्धि आएर त्यो जुन भाषा संस्कृति गएको छ त्यसलाई फेरि रिटर्न हाम्रो ठाउँमा ल्याउन्, हाम्रो जुन गुरुकुल पद्धति छ त्यसलाई ठिक ठाउँमा ल्याउन्, हाम्रो नैतिक शिक्षालाई चाहिँ ठिक ठाउँमा बलपुनी गरेर ल्याउन्। र यो राष्ट्रलाई जुन किसिमको अब अहिले हामीले धेरै मिडियाबाट सुनिरहेका छौँ, धेरै विद्वानहरूबाट सुनिरहेका छौँ कि यहाँ अब यो सेकेन्ड दलाई लामाको हेडक्वार्टर यहाँ बन्ने त्यस्तो मिसन आइरहेछ, या अब मेसिनरी मतलब कुनै बाह्य चाहिँ ग्लोबल पावरको सैनिक आएर उपस्थित हुने त्यस्तो कुरा चलाइ भइरहेछ।
यो त तपाईँहरूले सिकाएको संस्कार हो नि त, तपाईँहरूले सिकाएको संस्कार हो नि त।
एकतिर चाहिँ चाइनाको हामीले यो अघिल्लो पटक पनि बहस गरेका थियौँ, जुन त्यो तपाईँको ड्रागन मिडियामा जुन किसिमको सन्देश आएको छ त्यो त्यत्तिकै चिन्ताजनक र गम्भीर
त्यही त पार्टीले गरेको अभ्यास हो नि, यसलाई पार्टीहरूले गरेको अभ्यास हो नि त, यो त संस्कार हो, पार्टीहरूले गरेको संस्कार।
पूर्ण छ। यो त हामी सानो किसिमले पनि चुक्यौँ भने अब यो राष्ट्र अहिलेसम्म जुन किसिमको धुकधुकी आफ्नो राष्ट्रियताको साथ, नेपालको साथ, जतिसुकै हामी गरिब भए पनि, जतिसुकै पछ्यौटेपन भए पनि, जतिसुकै चाहिने कर्मचारीले, पुलिसले, मिलिट्रीले, नेताहरूले, विभिन्न बिचौलियाहरूले या तस्करहरूले जति जति जे जे खाए पनि राष्ट्र चाहिँ नेपाल भनेर रहेको थियो। अब त्यो चाहिँ नि अवस्था चाहिँ अब रहने कि नरहने भन्ने अवस्था चाहिँ आइपुगेको छ। तर सबैको सद्बुद्धि आओस्, निराशा नहौँ, अप्टिमिस्ट नै हुनुपर्छ।
हाम्रो चाहिँ हाम्रो राजनीतिक यात्राको संस्कार हेर्नुहोस् है, म थोरै देखाउँछु दृश्य। हिजो 62-63 को आन्दोलनमा चाहिँ काङ्ग्रेसले नेतृत्व गरिरहेको थियो। ठाउँ ठाउँमा चाहिँ नि राजाहरूको शालिग ढालिए, ढुङ्गामुढा भयो, मन्दिर भत्किए, संस्कार भत्काइए। हुँदाहुँदै तपाईँहरूले मध्येका मान्छेहरूले झन्डा पनि हटाउनुपर्छ भनेर हामी ताली बजायौँ। भले त्यो हटैन, ठिक छ, हटैन, त्यो बस पनि चल्यो
झन्डै झन्डै ए एक भोटले लास्टमा
होइन। माओ सेतुङको पूजा गर्दाखेरि हामी गौरवान्वित, नेताप्रति सम्मान छ, आफ्ना पुर्खाप्रति लात्ते हान्ने अनि अरूका पुर्खालाई लिएर हामी सम्मान गर्ने, अरूका भाषालाई चाहिँ प्रशंसा गर्ने, आफ्ना भाषालाई चाहिँ अपमान गर्ने। काङ्ग्रेसलाई अहिले चाहिँ घोचेछ फेरि बीपीको यहाँ सानो के के ढलायो भने चाहिँ तपाईँलाई चाहिँ 24 गतिको जेनजेमा चाहिँ तपाईँलाई चाहिँ अलिअलि पीडा भएछ, किनकि आफूलाई पर्दाखेरि पीडा हुने, किनकि तपाईँहरूले सिकाएको संस्कार थियो नि त।
मैले यस्तो यस्तो छ न त्यो अब
हिजो तपाईँले पनि त शालिगमाथि प्रहार गर्नुभयो हो नि त, काङ्ग्रेसका नेता तपाईँले नगर्नु भयो होला, तपाईँ जस्तै जत्थाले त गरेको हो नि त।
होइन होइन न यस्तो हो, तपाईँले इङ्गित गर्न खोजे हिजोको दिनमा अब 63-64 आन्दोलनपछि पृथ्वीनारायण शाह शालिग, महेन्द्रको शालिग ढलायो भन्ने कुरा गर्नुभयो, तर त्यो काङ्ग्रेसको तर्फबाट ढलिएको होइन। कांग्रेस त तपाईँको राजतन्त्रवादी नै हो राज संस्था। त्यसपछि पनि पृथ्वीनारायण शाहलाई त साह्रै ठुलो कदर गर्छ काङ्ग्रेसले र काङ्ग्रेसले गर्छ र म त अझ बढी कदर गर्छु।
गगन थापाको संवाद अहिले पनि सामाजिक सञ्जालमा छ, गगन थापाले बोलेको अहिले पनि एउटा संवाद सामाजिक सञ्जालमा छ। राजाको त के त्यस्तै पऱ्यो भने म पशुपतिनाथको अगाडि त म झुक्दैन, त्यस्तो नेता हुने मान्छेबाट हामी चाहिँ तपाईँ हुनुहुन्छ, हामी काङ्ग्रेसले त्यस्तो गरेको होइन। अहिले पनि यो सामाजिक सञ्जालमा यो संवाद छ उहाँको, जो चाहिँ नि राजा त के पशुपतिनाथ आस्थाको केन्द्र, त्यसको सामने म झुक्दैन भन्ने व्यक्तिबाट यो देशको आस्था सम्भावना, यो राजाको संवाद होइन, देशमा के हित हुन्छ भन्दा मात्रै संवाद हो।
न यस्तो
पुर्खाहरूलाई हामी सबैलाई सम्मान गर्नुपर्छ, इतिहासलाई सबैले सम्मान गर्नुपर्छ, पुर्खाहरूको सम्मानसँगै वर्तमानलाई पनि बुझेर चाहिँ देशको भविष्य उज्जवल बनाउनुपर्छ भन्ने संवाद त तपाईँले पनि अपनाउन सकेन भन्ने मात्रै प्रश्न हो मेरो।
न यस्तो भयो। अब जस्तै व्यक्ति उहाँले जे जे भन्नुभयो, जे जे गर्दै जानुभयो, हिजो गणतन्त्र हुनुपर्छ भनेदेखि लिएर हरेक कुरा, त्यसको पछि हामी सबै छैनौँ, हामी सबै छैनौँ, सबै छैन, सबै छैनौँ र हुन्नौँ पनि।
अब त तपाईँहरूको सभापति हो नि त, तपाईँहरूको सभापति हो नि त अहिलेको त।
तर एउटा हाम्रो डेमोक्रेसीमा के छ भने प्रजातन्त्रको एउटा गुण के हो भने तपाईँले हुन्न भन्नुहोस्, फलानु ठिक छैन भन्नुहोस्, त त्यसलाई चाहिँ के अरे ल्याउनु हुन्न भन्नुहोस्, ल्याउनु पाइँदैन भन्नुहोस्, तर पार्टीको बहुमतले निर्णय गरिसकेपछि त्यसलाई नाइ भन्न चाहिँ मिल्दैन। यति मात्रै कुरा। डेमोक्रेसी यसलाई दुर्गुण भन्नुहोस्, अवगुण के अरे सद्गुण।
त्यही त कस्तो खालको डेमोक्रेसी, मन्दिर पनि भत्काउने, भोट पनि मन्दिर भत्काउने हाल्ने, अनि धर्म पनि चाहिने, संस्कार पनि चाहिने, पद्धति पनि चाहिने।
अब
यही होइन त गणतन्त्र भनेको, लोकतन्त्र भनेको यही हो नि।
त्यो त्यस्तो हुनुहुन्न, त्यो त अराजकतन्त्र भयो नै।
भएको त्यही हो नि त, भएको त्यही हो।
त्यो हुनु नहुने हो, त्यो हुनुहुन्न थियो। त्यो चाहिँ त्यो काङ्ग्रेसको संस्कृति होइन, बीपी कोइरालाले दिएको मार्ग होइन त्यो।
अब सदनमा सिंहदरबार जलेका जलाउने मान्छेहरू, देश जलाउने मान्छेहरू आउँछन् होला।
जम्मै त्यो त अब आयो, त्यो त अब त्यो भनिहाल्यो कति 19 जना कतिजना पास्टर छन् रे, त्यो अब जिद्दै छन्, गाई खान पाउने भने जिद्दै छन्, मन्दिर भत्काउने जिद्दै छन्, सिंहदरबार सर्वोच्च र चाहिँ सदन जलाउने जिद्दै छन्, त्यो त आइरहेको छ त।
हिजो शाली भत्काउने मान्छे आए, देश भत्काउने मान्छे आए, मन्दिर ढाल्ने मान्छे आए सदनमा। हिजो बाबुरामले लामो समय यो धर्म भनेको अफिम भन्दै हिँडेका मान्छे होइन, सदनमा पुर्याएको भने यही जनताले।
अब त्यसलाई होइन, अब यस्तो पिपल भर्डिक्ट के लाई अब त्यसलाई अब गाली गर्न त भए मिलेन। त्यो भन्दा भन्दै अब मतदान गरेर पिपुलले जिताउँछ भने त अब त्यसलाई स्वीकार्नु बाहेक अर्को विकल्प छैन। अब खालि के भने हामी जस्तो देशले भोलि राष्ट्रको निम्ति राष्ट्रलाई खतरा भयो भने, प्रजातन्त्र नै सिद्धिने अवस्थामा आयो भने, म जस्तो एउटा 81 वर्षको उमेरकोले अझ पनि फेरि बलिदान आफूलाई उत्सर्ग गरौँला, गर्ने पनि छु अझै पनि। तर अब तपाईँको जुन नतिजा भोलि आउन खोजिरहेको छ त्यो नतिजालाई स्वीकार्नु बाहेक अर्को केही विकल्प हुन्न। डेमोक्रेसीमा प्रजातन्त्रमा जनताले जब भोट दिइसकेपछि त्यसलाई नाइ भन्न मिल्दैन। अब भलै उनीहरूले मिस्टेक गर्न थाल्यो भने फेरि आन्दोलनमा जानुपर्ने अवस्था आउन सक्छ। अब त्यो आन्दोलनले राष्ट्रलाई हित गर्दैन।
अघि तपाईँले एउटा संवाद जोड्नु भएको थियो, बीबीको संवाद। हाम्रो जस्तो देशमा कहिलेकाहीँ मतदान घातक हुँदो रहेछ। यो संवाद मैले पनि लामो समयदेखि चलाएको छु, किनकि सिक्किम त्यसै विलय भएको होइन, मतदानको प्रक्रियाले सिक्किम विलय भएको हो।
हो त्यही त डेमोक्रेसी।
तर देशको बारेमा कसले सोच्ने भन्ने मात्र म तपाईँलाई प्रश्न गर्दैछु। निर्वाचनको परिणाम हामी सबै स्वीकार्नुपर्छ, त्यसमा प्रश्न छैन।
नै अब यो 2031-32 सालको चाहिँ के अरे घटना हो। लेन्डेप दोर्जेको उसको 32 सिटमा 31 सिट ल्याएर सिक्किमलाई मर्ज गरायो होइन। योभन्दा 7-8 वर्ष अगाडिको कुरा हो। युक्रेनमा उहाँ त उनी कमेडियन जोकर न हो जेलेन्स्की भने, उहाँले सिट ल्याएर अब आज युक्रेनको तहस नहस छेद विच्छेद कति त टुक्रा रसियाले लिइसक्यो। बाँकी रहेको सहर र त्यहाँको संरचना पनि ध्वस्त अवस्थामा छ। अब हाम्रो जस्तो मेरो कल्पना के हो भने त्यो सिक्किमको अहिले आउ जुन मत परिणामले त्यो लेन्डुप दोर्जेको अवस्था पनि नआओस्, जेलेन्स्कीको अवस्था पनि नआओस्, यो राष्ट्रलाई बचाउन सक्ने
यसको लागि संवाद हुनुपर्छ। खै त नेताहरूको संवाद? तपाईँले भन्नुभयो त हामी स्वीकार्छौँ भन्नुभयो, तर देशले आजसम्म समीक्षा गर्दाखेरि देशले जित्यो कि जित्दैन, जनताले किन जित्दैनन्, हामी जनताबाट जितेर आउँछौँ तर देशले किन जित्दैन, समीक्षा गर्नुपर्ने बेला भएको होइन, अहिले बहस गर्नुपर्ने बेला भएको होइन।
समीक्षा त एकदम सही
एउटै टेबलमा बसेर देशको निकास खोजौँ, परराष्ट्र नीति बलियो बनाउनुपर्छ, कसरी बन्न सक्छ, हामी स्वाभिमान भयो कि भएन, जनतालाई स्वाभिमान बनायो कि बनाएन भन्ने बहस कहिले किन हुँदैन भन्न खोजेँ मैले। यति मात्र यो अन्तिम प्रश्न तपाईँलाई।
हो भने एकदम त्यो तपाईँले एकदम ठिक भन्नुभयो कि 2033 सालमा बीपी कोइरालाले राष्ट्रिय एकता तथा मेलमिलाप भनेर त्यसै लिनुभएको होइन। र हाम्रो यो देश चाहिँ नि हामी विभिन्न पार्टी इन्क्लुडिङ राजा पनि त्यति बेलाको जुन बिपीले भन्नु भएको बेलाको हामी सबै एक ठाउँमा भएनौँ र राष्ट्रको निम्ति भले पार्टीको सिद्धान्त हामी छुट्टै छुट्टै लडौँला, भोट माग्दाखेरि हामी कांग्रेस भएर मागौँला, अर्काले अर्को भएर माग्ला, अर्काले अर्को भएर माग्ला, तर पहिलो देश राष्ट्र नेसन फर्स्ट त्यो चाहिँ हुनैपर्छ जहिले पनि।
तर पहिलो देश हो,
त्यो हुन जबसम्म सक्दैन त्यस तबसम्म देश बर्बाद हुन्छ। त्यही भनेर मैले राष्ट्रिय मेलमिलाप लिएर अथवा राजासँग राष्ट्रियतासँग राजा, प्रजातन्त्रसँग जनता, त्यसको निम्ति म चाहिँ यो लागेको।
जीवनको परवाह गरेर आएको हुँ नेपाल भनेर उहाँले चाहिँ वाचा गर्नुभयो।
त्यस कारण अब यहाँ जीवनको प्रवाह उहाँले नगरे अवस्थामा अब आज यहाँ चाहिँ नि कस्तो देखियो भने अब राष्ट्रको प्रवाह नहुने जस्तो माहौल क्रिएट भएको छ, र आजको होइन आजको मेरो खालि एउटै अनुरोध के हो भने मेरो आफ्नो एउटा अन्तरात्माको के भने जुन मत आयो आउँदैछ भोलि 2 दिनभित्रमा त भोलि या पर्सि बिहानसम्म त सबै रिजल्ट निस्केला।
सबैले सत्ता चाहेको छ, धन चाहेको छ, सम्पत्ति चाहेको छ, अन्तरात्माबाट
जुन पार्टीले जिते पनि जुन नेताहरूले जिते पनि यो राष्ट्रको अहित नहुने कदम चालुन् र यही सद्बुद्धि आउने पार्टीका नेताहरूलाई यो हाम्रो भगवान् पशुपतिनाथले दिउन् र यो लेन्डुप दुर्जेले के गर्यो भन्ने कुराको इतिहास पनि पढुन् यिनले, जो अहिले चुनेर आउँछौँ, हामीले त पढिरहेको र भनिरहेका छौँ नि, तर यो चुनेर आउने जो छन् भोलिका देशको चाहिँ पार्लियामेन्टमा जुन पुग्दैछन्, भोलि प्राइम मिनिस्टर बन्लान् या अरू विभिन्न मन्त्री मन्त्रालय बन्लान्, त्यो चाहिँ इतिहासलाई र युक्रेनको इतिहास र रिसेकको इतिहास चाहिँ नदोहोरियोस्, त्यसमा सद्बुद्धि यो आउने के भन्छ, यो के भन्छ आउने भोलिका नयाँ सांसदहरूले चाहिँ त्यसलाई सोचुन् र राष्ट्रको निम्ति बसुन्।
गरी कदम चाल्नुपर्छ। हस्, हामी सबैले पढ्नुपर्छ। हस्, नयाँ सांसदहरू, हस्,
र तैँले खगेनजीले भने जस्तो हुनसक्छ, प्रतिशोध होइन, तपाईँको समन्वय, राष्ट्रको निम्ति समन्वय एउटै टेबलमा बसेर नेसनलाई सबै कुरा फरक होला, तर राष्ट्रको परराष्ट्र नीतिको सम्बन्धमा चाहिँ सबैको एउटै मतबाट सबै अगाडि जाने बेला हिजो पनि थियो, अस्ति पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ।
राष्ट्रको हित खोजिनुपर्छ।
त्यो कुरामा सबैले ध्यान, चाहे त्यो दलहरू होस्, चाहे नेता होस्, चाहे राजा होस्, या तपाईँ हामी पत्रकार बन्धु अथवा आम नेपालीले चाहिँ राष्ट्रको निम्ति एक ठाउँ हुनुपर्छ।
हस् हस् हस्, एक ठाउँमा उभिनुपर्छ। हस्, मैले एकदम हस्, समय सक्यो, समय र संवादको लागि हस् धन्यवाद।
त्यति भन्दै उहाँहरूलाई मेरो धेरै धेरै शुभकामना साथ खगेन्द्रजी लगायत माउन्टेन टेलिभिजन परिवारलाई धन्यवाद दिँदै जय शम्भु।
हस् हस्। दर्शकवृन्द, आजको संवादमा कांग्रेसको बारेमा प्रश्न उठायौँ, विशेष गरी देशको बारेमा प्रश्न उठायौँ हामीले। सबै जो जो चाहिँ नि विजयीको चाहिँ नि झन्डा फहराउँदैन उहाँ सबैलाई शुभकामना छ। अब देशले जित्नुपर्छ, तपाईँहरू सबैलाई शुभकामना छ। अब देश बनाउनुको लागि चाहिँ नि देशलाई लिड गर्नुको लागि जनताले तपाईँहरूलाई चाहिँ नि मताधिकारको माध्यमबाट अधिकार दिएको छ, त्यो अधिकारको सदुपयोग गर्नुपर्छ र देशको र राष्ट्रको मुद्दामा हामी सबै एकै ठाउँमा हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।